राजावादी आन्दोलनका अगुवा तथा हाल हिरासतमा रहेका दुर्गा प्रसाईको स्वास्थ्य अवस्था गम्भीर बनेपछि काठमाडौँ जिल्ला अदालतले उनको क्यान्सर उपचारका लागि आवश्यक व्यवस्था मिलाउन आदेश दिएको छ। तर अदालतले तत्काल तारेख वा हाजिर जमानीमा रिहा गर्न नमिल्ने स्पष्ट आदेश पनि दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले आइतबार जारी गरेको आदेशमा भनिएको छ, प्रतिवादी दुर्गा प्रसाईलाई ज्यान सम्बन्धी गम्भीर मुद्दामा संलग्न देखिएकाले बयान प्रक्रिया नसकिँदासम्म तारेख वा हाजिर जमानीमा छाड्न सकिँदैन। अदालतले भने उपचार आवश्यक रहेको भन्दै प्रसाईलाई आवश्यक चिकित्सा सुविधा उपलब्ध गराउन प्रहरी प्रशासनलाई निर्देशन दिएको छ। दुर्गा प्रसाई चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका कमान्डर तोकिएका थिए। उक्त प्रदर्शनका क्रममा दुईजनाको मृत्यु भएको थियो, जसपछि उनलाई ज्यान सम्बन्धी गम्भीर अपराधको अभियोगमा पक्राउ गरी हिरासतमा राखिएको हो। प्रसाईले अदालतमा निवेदन दिँदै आफूलाई क्यान्सर रोगको उपचार आवश्यक रहेको र त्यसका लागि हिरासत बाहिर उपचार गर्न दिनुपर्ने माग गरेका थिए। तर सरकारी वकिलको कार्यालयले उनको मुद्दा गम्भीर प्रकृतिको भएको र उनीसँग अझै बयान लिन बाँकी रहेकाले रिहा गर्दा प्रमाण नष्ट हुने वा अनुसन्धानमा बाधा पुग्ने सम्भावना रहेको भन्दै तारेखमा रिहाको माग अस्वीकार गर्न अनुरोध गरिएको थियो। अदालतले दुवै पक्षका तर्क सुनेपछि प्रसाईको चिकित्सकीय अधिकार सुनिश्चित गर्ने तर कानुनी प्रक्रिया नटुङ्गिएसम्म हिरासतमा नै राख्ने निर्णय सुनाएको हो। यसअघिका दिनहरूमा पनि प्रसाईको स्वास्थ्य अवस्थालाई लिएर बहस चुलिएको थियो। उनका समर्थकहरूले सामाजिक सञ्जालमा उनलाई रिहा गर्न दबाब दिँदै आएका छन्। यता प्रहरी प्रशासनले भने हिरासतमा रहेका व्यक्तिहरूको स्वास्थ्य अवस्थाप्रति आवश्यक संवेदनशीलता अपनाउने प्रतिबद्धता जनाएको छ। अहिलेसम्म प्रहरीले दुर्गा प्रसाई विरुद्ध झडप, तोडफोड, उक्साहट र ज्यानमारा गतिविधिमा संलग्न भएको अभियोगमा अनुसन्धान गरिरहेको छ। उनीसँगै पक्राउ परेका अन्य नेताहरू र कार्यकर्ताहरूमाथि पनि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दुर्गा प्रसाई पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको मागसहित राजावादी आन्दोलनको नेतृत्व गरिरहेका थिए। उनका भाषण र गतिविधिहरूले सामाजिक तथा राजनीतिक तहमा तीव्र प्रतिक्रिया निम्तिएको थियो। चैत्र 15 गतेको प्रदर्शन नियन्त्रणभन्दा बाहिर गएपछि प्रहरीले बल प्रयोग गरेको दावी गरेको थियो।